नाम बताइदे त। युम्ने साकुवा हो। कतिमा पढ्छौ? एकमा पढ्छौ होइन? कसरी भइरहेको छैन? ठन्डा नै नि। हेलो हेलो, नमस्कार, गुड मर्निङ सबैलाई। अहिले चाहिँ बिहानको 7:30 भइसक्यो। हामी चाहिँ अहिले भर्खरै उठेको क्या। बाहिर चाहिँ यस्तो चिसो छ, घाम लागेको छैन। ऊ त्यहाँ इन्डियाको डाँडाहरूमा घाम लागेको थियो, हेर्नु त्यहाँबाट घाम लाग्न सुरु हुन्छ। अनि यहाँतिर चाहिँ यो ठुलो डाँडाहरू हुनाले यहाँतिर अलि पछि आउँछ कि घाम। अनि हिजो राति चाहिँ हामी राति पुगेको, अनि त्यसपछि टिकाहरू लगाएँ। अनि आज चाहिँ पूजा छ, पूजा गर्न जानुपर्ने। सो बिहान बिहानै नुहाउनुपर्छ कि कसरी नुहाउने, चिसो पानी छ, छुँदाखेरि नि यस्तो यस्तो हुँदैछ कि हात। होइन डल्ली, डल्ली हट्दैन है, हट्दैन है। कति झिक्क ल ठिक छ। ऊ चाहिँ हाम्रो छोरी हो। ऊ डल्लीको घर चाहिँ ऊ त्यहाँ पर। हेर न, यो सुन्तला हो कि मौसम कति धेरै फलेको छ यहाँ। यो चाहिँ ओखरको रुख हो, यो ऊ, अनि यो चाहिँ तिमुरको रुख, अनि यो चाहिँ आरुको हो सायद। अनि त्यसपछि यहाँ चाहिँ यो पनि के अरे मौसम हो कि के हो सायद। अनि अहिले चाहिँ हामी नेपालमा छौँ। ऊ त्यहाँ यो महाकाली देखिरहेको छ नि त, त्यहाँ टाढा छ त्यसको। यो चाहिँ परतिर चाहिँ इन्डिया, यो सब इन्डिया। हामी चाहिँ अहिले नेपालमा छौँ। नेपाल चाहिँ दार्चुला, उतातिर चाहिँ धारचुला भन्छ क्या। छैन चिसो पनि। ल ल ल, चिसो छ। अनि यहाँ चाहिँ पानी तताउँदैछौँ कि अहिले एकछिनपछि नुहाउनु पर्ने हो क्या। सो पानी चाहिँ लास्टै चिसो छ। अनि यो चाहिँ गोठ हो, यहाँ चाहिँ गाई भैँसी बाख्राहरू राख्छन्। डल्ली हजुर भन्न, डल्ली एक गीत गाइदेन, एक गीत गाइदेन मेरो लागि। के गीत आउँछ डल्ली? ऐनामा हेरेर। है अब नुहाउनु पर्यो, चिसो धेरै छ, कसरी नुहाउने होला। नुहाइसक्यो अब। डल्ली चिया खान, चिया। ल म यहाँ हाम्रो आन्टी छाई बनाउन आँट्यो। चिया पाक्यो। यहाँ आमा छन् हाम्रा। चिया खायो है? अझै खाने है? झिक्कै नै खान अरे कि? झिक्कै नखानु पो बच्चाले दाँतमा किडा लाग्गान। 10 बज्न लाग्यो, अहिलेसम्म घाम लागेको छैन यहाँतिर। त्यहाँ परतिर आधासम्म पुग्छ घाम। यहाँको बर्माणातिर घाम लागिसक्यो। योहरू चाहिँ टिपे अहिले प्रसादको लागि। ल हामी चाहिँ हिँड्ने। यहाँ चिसोले कस्तो भइसक्यो यसमा। उतातिर मन्दिरतिर घाम लागेको छ, हामी चाहिँ त्यहाँतिर गएर एकछिन घाममा ताप्नु पऱ्यो कि। यहाँ हेर न कति ठुलो ढुङ्गा पऱ्यो यहाँनिर। अब हेर न आन्टी त्यत्रो भारी बोकेर हिँड्दैछन् फटाफट। हामी केही नबोकेर पनि हिँड्न गाह्रो हुँदैछ। ल हामी चाहिँ अगाडि लागिसक्यो। त्यहाँ माथिबाट झर्दै आएको घुँडाहरू दुखिरहेको छ। अब यो सिधा बाटो आयो। हामी चाहिँ पिपलको रुखतिर पुगेँ। यो पिपलको रुख चाहिँ एकदम फेमस पहिलेदेखि नै। एक फन्का लगाएर चाहिँ नि। यहाँ पछाडितिर घाम लागेको थियो, फेरि अगाडितिर यस्तो घामै छैन यहाँ, ठन्डो भयो कि।
नाम चोर्या भएछ यहाँ। कहाँ पढ्दै? कहाँ पढ्दै? एकमाई? क स्कुल? आज छुट्टी हो?
पराजी हो।
क्या के? ल, हामी चाहिँ पुगिसक्यौँ। यहीँको मन्दिर हो। चाहिँ यहाँनिर बसे सबै आएर अनि तयारी गर्नु पर्यो। यहाँ धुलो माटो, सेतो जुत्ता झन् सेतो भयो।
यो देवता त के नारायण बन्दा बन्दा यहाँ यो के त हप्तै पत्यो, हप्तै पत्यो खाने देवता हो। बाजीले लाउने हो।
बाजीले लाउने हो।
बाजी लाउँछ, पो खान्छ। अरू हाम्रा देवता 6-6 महिनामा उनले लाउने नलाउने हुनले उन 6-6 महिनामा पुज्ने यो छाडो गर्दै हुनाले पहिला यहाँ चेक, यहाँ घोटे ठाउँमा उयो थियो, चेकपोस्ट बसन्थे।
सबै लाउने नि।
एक पुलिसको ड्युटी भएछ यहाँ, बाजुरा हो कि कहाँको हो त उहाँ यहाँ बसिया भएछ, ड्युटी भएछ ले उता तलबाट आयो बाख्रा रात 12-1 बजी बाख्रा लिएबाट यहाँ आउन आँट्यो भने रिस पुग्यो। आउन आँट्यो भने त उहिले पुलिसहरू रोकाइहाल्छ। अब ए मुइ झन् रोका, मैले के ल्याएन थियो, मुइ झन् रोका भनेर भन्छ ले। नाइ नाइ, यो मेरो कर्तव्य होइन, रोकाइ भन्नु हुने, रोकाउनु खोली खाल गर्छ नि। उता चाहिँ यो यसो हात हाल्दो भन्नु ज्या त उन रात त यति मोटा यति अल्का हो भने उता चाहिँ कसुर त भएछ। ल कसो खाइजन् भने भन्छ ले, ल मेरो यो हातबाट है सातो खा भन्छ ले। यत्रो कसारो डल्लो दिएछ। बाटामा खाना लेखा तपाईँको मान्छे बनाउने हो त। कसारो उयो बनाए दिएछ ले। अब तैँले डरले नखाएछ।
नखाएछ।
तसो राख्छ ले। अब भोलि बिहान भएको त मुइ के भयो, अब ड्युटीमाबाट गएछ ले सोचिरहेछ। अन्त कसो खाइन भन्छ। अब भोलि बिहान भएको त अब आफ्ना दगुडी खायो भन्छ। ठुला साहब खायो भन्छ। मुइ त हिजो राति यसो यसो भयो, यसो यसो भेटेँ भनेर भन्छ। मुइ किनभने मुइ प्रमाण समेत दिइरहेछ भन्छ। रिस उठेर बोल्यो त कसो खाइजन् बताए, तैँ खाए भनेपछि भन्छ नि, बाख्रा खाएबाट न्यारो मिठो लाग्छ। भोलि दिन त ऊ यसमा कसारा डल्लो त सपाउँदै गाउनु त गोबर हो यो भने।
भयो कि त?
ऊ त अहिले नाइ जाने भरपट्टि जोला बाख्रा यहाँ पाट पाड्यो। कति के के अब गर्यो बताउनु, अब जे देख्यो त बताउनु नपर्यो झन् बताइए भने भएबाट उसले बताउनु त। अझै आउँछ त्यो। अझै आएपछि नाइ जाने मुल भनेपछि फल्याले छ भन्छ। लागिहाले छ, मुइका हस्ते लागिहाले जस्तो छ भनेर भन्छ। आउँछ यहाँ यमुनाबाट आयो। वर्षमा 6 महिनामा आयो, यहाँबाट पुज्ब जान्छ।
कहाँबाट?
अब यो कथासँगै यतातिर खाना पनि पाकिसक्यो, अब खाना खाने तयारी। टिका लगाउने गाउँ। ल, हामीले चाहिँ खाना खाइसक्यो अनि यहाँ माथि चाहिँ बसौँ भनेको। उनलाई चाहिँ टाउको दुखेर सुतेका छन्, म चाहिँ यहाँनिर बसिरहेको छु कि। अनि के मान्छेहरू उतातिर खाँदैछन् खाना। यहाँ यस्तो काम लाग्यो। यहाँ नि यो ढुङ्गा कति ठुलो छ। अनि हामी चाहिँ यसको तल बसिरहेको छौँ कि। थकाइ लाग्यो। यसै गरी हामी चाहिँ घरतिर लाग्यो। अब साँझ पनि पर्न लाग्यो। हमैको दिनहरू थक्यो त, दिना दिन कसरी हिँड्छ?
को? म त हिँड्या हिँडेँ भए बानी पऱ्यो।
बानी भयो।